पूर्वकै पुरानो धार्मिक तथा पर्यटकीय क्षेत्रमध्ये एक कनकाई धाम धार्मिक संस्था कोटी हवनमा यस वर्षको साउन महिनाको 4 सोमबार विशेष कार्यक्रम गरेर मनाइने भएको छ। झापाको कनकाई नगरपालिका 4 मा अवस्थित संस्थामा कनकाई धाम धार्मिक विकास समितिले श्रावण महिनाको प्रत्येक सोमबार कनकाई आरती, रुद्रा अभिषेक, हवन, भजन कीर्तन, झाँकी, शिव ताण्डव नृत्य लगायतका कार्यक्रम गरेर मनाउने भएको हो। समितिले आज बुधबार मन्दिर परिसरमा पत्रकार सम्मेलनको आयोजना गरी यस वर्षको श्रावण महिनामा गरिने कार्यक्रमका विषयमा जानकारी दिएको छ। सबैको आस्थाको केन्द्र धार्मिक तथा पर्यटकीय स्थलमा कार्यक्रमलाई व्यवस्थित, राम्रो र सुरक्षित बनाउनका लागि समिति जिम्मेवार रहेको संस्थाका अध्यक्ष शेरबहादुर थापाले बताउनुभयो। कार्यक्रममा भक्तजनहरूलाई सुरक्षाको प्रत्याभूति दिन समूह बनाइएको छ। अध्यक्ष थापाले भन्नुभयो, रात्रिकालीन सुरक्षाका लागि गार्डको व्यवस्था गरिएको छ। कार्यक्रमलाई अझ सुरक्षित बनाउन प्रहरी प्रशासन समक्ष सुरक्षाका लागि प्रहरीको माग गरिने उहाँले बताउनुभयो। यस वर्षदेखि कनकाई माई नदीबाट जल ल्याएर कनकेश्वर शिव पञ्चायन मन्दिरमा जल चढाइने, प्रत्येक सोमबार रुद्राभिषेक हवन तथा भजन कीर्तन गरिने, धाममा रहेको गुरुकुलको विकास र विस्तार गरिने, गौशालाको विकास गरिने, गङ्गा आरती जस्तै कनकाई आरतीको सुरुवात गरिने अध्यक्ष थापाले बताउनुभयो।
कार्यक्रम रहेको जानकारी पनि म गराउन चाहन्छु। कनकाई माईबाट जल ल्याई कनकेश्वर शिव मन्दिरमा जल चढाउने, हरेक सोमबार रुद्राभिषेक हवन तथा भजन कीर्तन गरिने समय बिहान 7 बजेबाट बेलुका साँझसम्म भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। यस परिसरभित्र रहेका गुरुकुलको विकास र विस्तार गर्न प्रचार प्रसार गर्ने, गौशालाको विकासको प्रचार प्रसार गर्ने, कनकाई आरतीको सुरुवात गर्ने लगायत मठ मन्दिरहरू, कोटी यज्ञ मण्डप, शिव पञ्चायन, कनकेश्वर महादेव, ब्रह्मलिङ्ग मन्दिर, गणेश हनुमानजी स्तम्भ, योगी नरहरि गुरुको प्रतिमा मूर्ति, दुर्गा भगवती मन्दिर, हरेक थर गोत्रीय बन्धुहरूका गोत्रीय ऋषिमुनिका मन्दिरहरू पनि यहाँ भएको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु।
3 बिघा 13 कट्ठा 10 धुर जग्गामा फैलिएको संस्थामा कोटी यज्ञ मण्डप, शिव पञ्चायन, कनकेश्वर महादेव, ब्रह्मलिङ्ग मन्दिर, गणेश हनुमानजी स्तम्भ, योगी नरहरि गुरुको प्रतिमा मूर्ति, दुर्गा भगवतीको मन्दिर, हरेक थर गोत्रीय बन्धुहरूको गोत्रीय ऋषिमुनिका मन्दिरहरू लगायत रहेको संस्थाका अध्यक्ष थापाले जानकारी दिनुभयो। स्वागत उपाध्यक्ष निर्मल कुमार खतिवडाले गर्नुभएको कार्यक्रममा सञ्चालन महासचिव दीनानाथ खतिवडाले गर्नुभएको थियो।
नमस्कार, म शेरबहादुर थापा, कनकाई धाम धार्मिक विकास संस्थाको अध्यक्ष। हामीले यस कनकाई धाम धार्मिक विकास संस्थाको परिसरभित्र प्रत्येक श्रावण महिनामा, वार्षिकको प्रत्येक वर्षको श्रावण महिनामा प्रत्येक सोमबार हामीले यहाँ विभिन्न कार्यक्रमहरूको आयोजना गरेका छौँ। यसै पटकदेखि हामीले रुद्राभिषेक, हवन र कीर्तन भजनको कार्यक्रम बिहानदेखि बेलुकासम्म हुने भएकोले देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र धार्मिक धर्मप्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यस धाममा आई यस धामको चाहिँ प्रचार प्रसारमा समेत सहयोग पुर्याइदिनु हुन यहाँहरू सबैलाई म अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
पत्रकार सम्मेलन अघि संस्थाको परिसरमा लक्ष्मीनारायण मन्दिरको शिलान्यास गरिएको थियो। झापाको दमक नगरपालिका वडा नम्बर 6 का हिरण्य कुमार ढुङ्गेल र उहाँकी धर्मपत्नी दुर्गादेवी ढुङ्गेलले आफ्ना पितृहरूको स्मृतिमा मन्दिर र मूर्ति गरेर करिब 35 लाख रुपियाँको लागतमा उक्त मन्दिर निर्माण गरिदिनु हुने भएको छ। धार्मिक स्थल सबै समुदायको साझा भएकाले मारवाडी र मधेसी समुदायलाई लक्षित गरी लक्ष्मीनारायणको मन्दिर दाताद्वारा निर्माण गरिएको अध्यक्ष थापाले बताउनुभयो। कनकाई धाम धार्मिक संस्था कोटी हवन प्रचार प्रसारका कारणले पछि परेको भन्दै विकाससँगै प्रचार प्रसारलाई तीव्र बनाइने बताइएको छ।